लमजुङमा मस्र्याङदी कोरीडोरमा दुई ठूला जलविद्युत आयोजना निर्माण सम्पन्न भएका छन्। त्यस्तै जिल्लाभित्रका मिदिम, खुदी खोला, छाङदी, सिउरी खोलामा पनि मझौला आयोजनाहरू निर्माण सम्पन्न भइसकेका छन्। सो बाहेक मनाङ र लमजुङ सिमाना अन्तर्गत मर्स्याङदीमा 600 मेगावाटको माथिल्लो मर्स्याङदी सुरु भएको छ भने दोर्दी कोरिडोरमा 4वटा र न्यादी खोलामा 2वटा आयोजना निर्माणाधीन अवस्थामा रहेका छन्। जलविद्युत उत्पादनका लागि पर्याप्त सम्भावना भए पनि लगानी र उत्पादन कार्यान्वयन मैत्री नीति नहुँदा सास्ती खेप्नु परेको लगानीकर्ताहरूको अनुभव छ।
नीतिगत चुनौतीहरू अहिले सङ्क्रमणकालीन अवस्थाबाट हामी भर्खर गुज्रिरहेकोले हाम्रा नीति नियमहरू नै बनिसकेका छैनन्। त्यसैले त्यसले धेरै अवरोध भइरहेछ। त्यो स्थानीय स्तरमा होस्, प्रादेशिक स्तरमा होस्, केन्द्रीय स्तरमा होस्। प्राविधिक रूपले हेर्दाखेरि प्रसारण लाइनदेखिका अन्य समस्याहरू हाम्रो तयार भएको छैनन्, ती पनि ठुला बाधाहरूमा रहेछन्। र आर्थिक हिसाबले हेर्दाखेरि जुन बजारमा पैसाको अभाव, महँगो पैसा, यी सबै कुराले चाहिँ मुख्य छोटकरी भन्दाखेरि दुई तिनवटा कुराले चाहिँ हाम्रो हाइड्रो पावर चाहिँ पछाडि परिरहेको छ।
जलविद्युत उत्पादनका लागि अनुमतिदेखि उत्पादन भएको विद्युत बिक्री वितरणसम्म विभिन्न तहसँग गर्नुपर्ने सम्झौता र झन्झटले लगानीकर्ताहरूले सास्ती बिहोर्नु परेको हो। मुलुकमा सङ्घीयता कार्यान्वयनसँगै तीन तहको सरकार बनेपछि झनै नीतिगत अन्यलता आएको हो। जिल्लामा सञ्चालित जलविद्युत आयोजनाहरूले भइरहेका नीतिहरूलाई पनि राम्रोसँग कार्यान्वयन गर्न नसकेको स्थानीय सरकारको आरोप छ।
मुख्यतः अहिले भइरहेका नेपालका कतिपय जलविद्युत सम्बन्धी नीति ऐन कानुनहरू छन्, यसलाई संशोधन गर्न पर्यो र अहिले सङ्घीय ढाँचामा ढाल्नु पर्यो। र अहिले जलविद्युत उत्पादन गर्दाखेरि सामाजिक उत्तरदायित्व लगायतमा जति पनि खर्च गर्न पर्ने, त्यो जनतामा जानुपर्ने, वातावरणीय प्रभाव मूल्याङ्कनमा खर्च गर्न पर्ने प्रोजेक्टहरू छन्। त्यसो नगरिकन सीमित नेताहरूलाई चाहिँ कमिसन लाउने, कमिसन खुवाउने अनि विभिन्न ट्यापे मन्त्रीहरूलाई चाहिँ लिएर चाहिँ काम अगाडि बढाउने जुन खालको यो खालको चाहिँ लगानी मैत्रीको चाहिँ दादागिरी जस्तो स्थिति पनि छ, त्यसलाई अन्त्य गर्न पर्यो।
जिल्ला विकासको प्रमुख आधार मान्दै जलविद्युतलाई साबिकका जिल्ला परिषदबाट विशेष प्राथमिकताका साथ राखिएको छ। जिल्लामा जलविद्युतको प्रचुर सम्भावना रहेकोले जलविद्युत प्रवर्धनको निम्ति प्रत्येक पटक आयोजना गरिएका महोत्सवहरूमा यस सम्बन्धी कार्यशाला गोष्ठी गरिँदै आएका छन्। लमजुङ उद्योग वाणिज्य सङ्घ र तत्कालीन जीविसको पहलमा जलविद्युतका लागि लगानी मैत्री जिल्लाको रूपमा घोषणा गरिएको छ। यद्यपि सरकारी नीतिमा भएको झन्झटले लगानीकर्ता उत्साहित हुन नसक्दा नीति परिमार्जनका लागि सरकारले ध्यान दिनुपर्ने सरकारवालाहरूको भनाइ छ। सन्देश पौडेल, लमजुङ।